पुलिसको सानो मिस्टेकको कारणले इन्भेस्टिगेसनमा एउटा व्यक्ति 8 वर्ष जेल बसेर निक्लिन्छ, त्यही पनि निर्दोष व्यक्ति। आजभन्दा ठिक 28 वर्ष अगाडि मिति 2055 कार्तिकको 2 गते ललितपुरको सुन्दरामा स्यान मिगल बियर र च्यालेन्जर विस्की बीच कोलाबोरेसन हुन्छ। र त्यो कोलाबोरेसन चाहिँ के को लागि हुन्छ भन्दाखेरि एउटा म्युजिक फेस्टिभलको लागि हुन्छ। त्यो म्युजिक फेस्टिभलमा सबैजना रमाइरहेका हुन्छन्, बियर खाइरहेका हुन्छन्, रक्सी खाइरहेका हुन्छन्, नाचिरहेका हुन्छन्। त्यही बखतै दुईटा ग्याङ बीच झगडा पर्छ। पहिलो ग्याङ प्रेम अवाले र दुई तिनजना केटाहरू र अर्को ग्याङ चाकु महर्जन र 15जना केटाहरू। र दुईटा ग्याङ बीच भनाभन भइरहेको बेलामा प्रेम अवाले भन्ने व्यक्तिले ढुङ्गा उठाएर स्वाट्ट हान्दाखेरि ग्रुपभन्दा बाहिरको लेकमान महर्जन भन्ने व्यक्तिलाई चाहिँ लाग्छ। जब लेकमान महर्जनलाई लाग्छ त्यसपछि ढुङ्गा हान्ने व्यक्ति भाग्छ त्यहाँबाट र अरू 15जना व्यक्तिसहित त्यो दुई तिनजना व्यक्तिलाई सानो ग्याङको मान्छेहरूलाई चाहिँ लखड्दै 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 लिएर गएर ललितपुरको कसाई गल्ली भन्नेमा दौडिँदा दौडिँदै गरेको प्रेम अवाले भन्नेलाई फेरि ढुङ्गाले हानेर उठ्न नसकिरहेको बेलामा 15जना केटाहरू आएर त्यहाँनिर नन स्टप तलवारले, हातले, खुट्टाले, ढुङ्गा, मुढा, ढलको त्यो सिमेन्टले सबै मिलेर हानेर रगत ताम्मे बनाइन्छ। त्यसकै 5 मिटर दूरीमा रहेको मनोज महर्जन भन्नेले पुलिसको अगाडि दिएको बयान हो यो। र जब उठ्नै नसक्ने स्थितिमा भएर रगत ताम्मे हुन्छ, सबै 15जना केटाहरू त्यहाँबाट भाग्छन् र मनोज महर्जन भन्ने त्यसको साथीले लिएर त्यहाँबाट पाटन अस्पतालमा उपचार गर्न लिएर जाँदा जाँदै त्यो व्यक्तिको मृत्यु हुन्छ। त्यहाँबाट सुरु हुन्छ घटना। र अब इन्भेस्टिगेसन अफिसर र प्रहरीहरू त्यहाँनिर आइपुग्छन् इन्भेस्टिगेसन गर्न। इन्भेस्टिगेसन गर्दा गर्दै के थाहा पाउँछन् भन्दा प्रहरीले 15जना व्यक्तिले नन स्टप एउटा व्यक्तिलाई हानेर निर्ममपूर्वक मारेको भन्ने थाहा पाउँछ। 4-5जना व्यक्तिको नाम चाहिँ अगाडि आउँछ। अब प्रहरीले ती 15जना मध्ये 2जना व्यक्तिलाई चाहिँ पक्ड्न सफल हुन्छ र 13जना व्यक्ति चाहिँ फरार हुन्छन्, भाग्छन्। र त्यो 2जनालाई प्रहरीले एरेस्ट गरेर लिएर जान्छ। त्यो 2जना व्यक्ति चाहिँ लेकमान महर्जन र चाकु भनिने राजेन्द्र महर्जन भन्ने व्यक्तिलाई। र लेकमान महर्जनलाई समातेर लिएर जाँदा लेकमान महर्जनले के भन्छ भन्दाखेरि, मैले मनसायपूर्वक उद्देश्य राखेर हानेको होइन, मलाई ढुङ्गाले मर्ने मान्छेले हानेको थियो पहिला सुरु, त्यही भएर त्यो रिसको झोकमा मैले ढुङ्गाले फेरि प्रहार गर्दाखेरि त्यो व्यक्तिको मृत्यु भयो। त्यसपछि फेरि चाकु भनिने राजेन्द्र महर्जनलाई सोधपुछ गर्दाखेरि मलाई त केही थाहा पनि थिएन, को मरेको हो, कहाँ मरेको हो, म कसरी यो घटनामा आइपुगेँ, मलाई केही पनि थाहा छैन, किन समातेको, कुन अपराधमा समातेको भन्ने समेत थाहा छैन भनेर बयान दिन्छ। प्रहरीले दुईटै व्यक्तिलाई बयान दिएपछि फेरि अदालतमा मुद्दा हाल्छ। दुईजना व्यक्तिलाई मुद्दा चलाउँदा फेरि अदालतमा चाहिँ त्यो लेकमान महर्जन भन्ने व्यक्तिले बयान फेर्छ र के भन्छ भन्दा, म घटनामा संलग्नै थिएन, मलाई त प्रहरीले जबरजस्ती यो कागज गर्न लगाएको हो र यातना दिएर यो कागज गर्न लगाएको, मलाई को मर्यो के मर्यो थाहा पनि छैन, म घटनामा त्यो ठाउँमै थिएन, म त अर्कै ठाउँमा थिएँ, ड्युटीमा थिएँ बिहानदेखि नै भनेर साक्षी समेत बोलाएर साक्षीले पनि त्यो व्यक्तिलाई सपोर्ट गर्छ। तर सबै प्रमाणहरू, घाउ जाँच मुचुल्का, लास जाँच मुचुल्का, प्रहरीले गरेको घटनास्थल मुचुल्का र सबै बयानहरू र त्यहाँ सरजमानी मुचुल्का र मान्छेले देख्ने मान्छेको नामहरू हेर्दाखेरि त्यही व्यक्तिको नाम आएको हुनाले लेकमान महर्जनलाई जन्मकैद ठोकिदिन्छ। र चाकु महर्जनले पनि अदालतमा बयान गर्दाखेरि पुलिसकै अगाडि गरेको बयान गर्छ, मलाई किन समातेको हो, के कारणले समातेको हो, को मरेको हो, मैले कसैलाई पनि चिन्दिनँ, थाहा पनि छैन भनेर बयान दिँदाखेरि अदालतले त्यो कुरालाई पत्याउँदैन र प्रमाणहरू, साक्षीको प्रमाणहरूलाई पत्याएर 2060 7 महिना 13 गते लेकमान महर्जन र चाकु भनिने राजेन्द्र महर्जन दुईटै व्यक्तिलाई जन्मकैदको सजाय ठोकिदिन्छ। उच्च अदालत पाटनले पनि के फैसला गरिदिन्छ भन्दा जिल्ला अदालत पाटनले गरेको फैसला ठिक छ, तिमीहरूले जन्मकैदै पाउनुपर्ने हो, जे आधार कारणमा टेकेर फैसला गरेको छ ठिक छ भनिदिन्छन्। फेरि मुद्दा सर्वोच्चमा पर्छ। अब सर्वोच्चमा मुद्दा पर्दाखेरि चाहिँ सर्वोच्च अदालतले लेकमान महर्जनलाई चाहिँ जन्मकैदको फैसला सुनाइदिन्छ, तर चाकु महर्जनलाई चाहिँ यो व्यक्तिले मारेको हो कि होइन भन्ने कुरामा कन्फ्युजन क्रिएट भयो। अदालतलाई कन्फ्युजन भइसकेपछि त्यो 3जना जो आई विटनेस थिए, चस्मदिद गवाह विनय अवाले, शङ्कर अवाले र मनोज महर्जन भन्ने व्यक्तिलाई अदालतमा 8 चोटि समेत बोलाउँदा 8 चोटि समेत तिनीहरू उपस्थित भइदिँदैनन्। अदालतले के अनुमान गर्छ भन्दा यही व्यक्तिले अपराध गरेको होइन र 8 वर्ष त्यो व्यक्ति त्यसै जेल बस्नु पर्यो। र प्रहरीले जब इन्भेस्टिगेसन गरेको थियो, बुबाको नाम पनि उल्लेख गरेको छैन र वतन जन्मेको ठाउँ र बस्ने ठाउँ पनि दुपाट बस्ने चाकु महर्जनलाई नउठाएर चौपा बस्ने चाकु महर्जन भन्नेलाई चाहिँ उठाएको रहेछ। चाकु महर्जन भन्ने त कति हुन्छन् हुन्छन्, नाम पनि फरक रहेछ। प्रहरीले इन्भेस्टिगेसन गर्दा मिस्टेक गरेको हो र बयान दिनलाई आई विटनेस पनि यहाँनिर आएको छैनन्, त्यही भएर यो व्यक्तिलाई चाहिँ सफाइ दिएर छोडिदिउँ भनेर 8 वर्षपछि 2066 सालमा बल्ल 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 छोडिदिन्छन्। र सर्वोच्चले एउटा ल्यान्डमार्क फैसला पनि गर्छ त्यति बेला नै। के गर्छ भन्दा प्रहरीले इन्भेस्टिगेसन गर्दाखेरि जो आरोप लागेको व्यक्ति हो त्यसको नामको आधारमा मात्रै समात्नु भएन, त्यो सँगसँगै बुबाको नाम पनि उल्लेख गर्नु पर्यो र कहाँ जन्मियो पनि उल्लेख गर्नु पर्यो र बस्ने ठाउँ कता पनि उल्लेख गर्नु पर्यो र मतदान पत्र नागरिकतामा के लेखिएको छ त्यो कुराको आधारमा पनि समात्नुपर्छ भनेर एउटा फैसला पनि गरिदिन्छ र नियम पनि चेन्ज गराउन लगाउँछ। तपाईँहरू आफै इमेजिन गर्नुहोस्, तपाईँ आफ्नो घरमा बसिरहनु भइरहेको थियो सुरक्षित रूपमा, प्रहरी आएर बल लगाएर बल प्रयोग गरेर जबरजस्ती तपाईँलाई लिएर जान्छ, तपाईँलाई कुन मुद्दा चलिरहेको पनि थाहा हुँदैन, तपाईँलाई के भइरहेको पनि थाहा हुँदैन, कसले मारेको भनेर तपाईँलाई आरोप लगाउँछ र तपाईँ निर्दोष व्यक्ति चाहिँ अदालतमा मुद्दाको फैसला भएर जन्म कैद ठहर्दा तपाईँलाई कस्तो फिल हुन्छ होला? त्यो व्यक्तिलाई समाजमा कहिले पनि यो व्यक्तिले अपराध गरेको छैन भनेर चिनिँदैन। 8 वर्ष जेल बसेर निर्दोषै भए पनि त्यो व्यक्ति अब सधैँभरि समाजको लागि कलङ्कै हुन्छ। यस्तो खालको घटना नेपालमा दिनहुँ हुन्छन्। दिनहुँ दर्जनौँ मान्छेलाई समातेर प्रहरीले आफ्नो पावरको मिसयुज गरेर अदालतमा मुद्दा पनि नचलाइकन थुनेर लगेर राखिदिन्छ। थुनेर राखिरहेको मान्छेलाई अदालतबाट फेरि फैसला गरेर प्रहरीले मिसयुज गर्यो छोड्दे भनेर हेबियस कर्पस भन्ने एउटा रिट हुन्छ, त्यो निवेदनबाट छोडिदिन्छन्। प्रहरीले आफ्नो पावरको मिसयुज त यति धेरै गर्छन् कि सर्वसाधारणलाई चाह्यो भने दबाएरै छोडिदिन्छन्। नेपालमा यस्तै घटना फेरि 2015 साल सेप्टेम्बर 8 मा पनि भएको थियो, जहाँनिर हेम दोर्जे भन्ने व्यक्तिलाई मोटरसाइकल चोरीमा समातेर अन्तिममा ड्रग लुकाएर पुलिस आफैले त्यो व्यक्तिको गोजीमा हालिदिएर त्यो व्यक्तिले चाहिँ ड्रगको कारोबार गर्छ भनेर हिरोइन राखिदिएर फसाउन खोज्छ। र एकदमै famous case Central Park case, जुनलाई चाहिँ जगर केस भनेर पनि भन्न सकिन्छ, जहाँनिर एउटा महिलाले बिहान दौडिरहेको अवस्थामा अरू केटाहरू आएर ह्यारेसमेन्ट गरिन् भनेर गलत आरोप लागेको हुनाले त्यो केटाहरू जेल बसेर निक्लिनुपर्ने हुन्छ। र अर्को एकदम पपुलर पेभल भन्ने केस छ अमेरिकाकै। एउटा पेभल भन्ने बिजनेसम्यान 47 इयर्सको पबबाट बाहिर झ्याप भएको अवस्थामा कारमा छिरेर लाइटर खोज्दाखेरि एउटा यङ प्रहरी आएर तैँले त ड्रगमा काम गरिरहेको छस् भनेर समातेर त्यो व्यक्तिलाई चाहिँ मुद्दा चलाइन्छ र थुनिदिन्छ। अदालतले पछि त्यो व्यक्तिलाई छोडिदिएर प्रहरीलाई चाहिँ रङफुल प्रोसिक्युसन गरेको भनेर 31 लाख रुपियाँ प्रहरीलाई तिर्न लगाउँछ। यस्तै धेरै केसहरू छन् जहाँ चाहिँ मान्छेहरूलाई रङफुल प्रोसिक्युसन गरेर रङफुल तरिकाले जेलमा राखेर मुद्दा चलाएर थुनेर अन्तिममा अदालतले चाहिँ छोडिदिएको कहानीहरू छ। नेपालको न्याय प्रणालीले पनि एउटा कुनै व्यक्तिलाई समातेर इलिगल डिटेन्सन गरेको छ, इलिगल तरिकाले जेलमा हालेको छ भने त्यो व्यक्तिलाई चाहिँ क्षतिपूर्ति दिनुपर्छ भनेर अबको सर्वोच्च अदालतको फैसलाहरूमा हुनुपर्ने देखिन्छ। र यति गरेन भने प्रहरीहरूले आफ्नो पावर चाहिँ एकदमै मिसयुज गर्छन् र कम्पन्सेसन पनि राखिदियो भने चाहिँ प्रहरीहरूलाई पनि एउटा अब्लिगेसन सृजना हुन्छ र आफ्नो पावरको मिसयुज पनि गर्दैनन्। र अन्तिममा तपाईँहरूलाई यो मुद्दाको केस कस्तो लाग्यो र यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा लेखिदिनु होला। आगामी दिनमा तपाईँहरूलाई यस्तै खालको भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। धन्यवाद।